हजुरको एमआरआईमा चाहिँ हामीले हिजो हेरेको चाहिँ लस अफ लर्डोसिस र त्यसको कारणले गर्दाखेरि चाहिँ लम्बार स्पाजम छ है। यो तपाईँको प्यारास्पाइनल मसल चाहिँ टाइटनेस छ। यसको लागि व्यायाम सिकाउँछु, हेर्नुहोस् है। फर्स्टमा तपाईँले क्याट एन्ड क्यामल गर्नु पर्यो। ल माथि लानुहोस् पुरै है, यसरी आर्च बनाउनु पर्यो। त्यसपछि फेरि बिस्तारै तल लानु पर्यो है, फुल तल लानुहोस् यसरी हो, यत्तिको चाहिँ लानु पर्यो स्ट्रेट। फेरि एकचोटि गरेर देखाउनुहोस्, माथि आर्च गर्नुहोस् फेरि, अनि बिस्तारै तल तल स्लाउच गर्नुहोस्, पुरै तल तल लानुहोस्। यसरी चाहिँ हामीले क्याट एन्ड क्यामल चाहिँ 15 देखि 20 चोटि चाहिँ गर्न सक्छौँ। दोस्रोमा चाहिँ हजुरको चाइल्ड पोज है, सिधा गर्नुहोस् ब्याकलाई, अलिकति अगाडि जानुहोस्। अब के गर्नुहोस्, आफ्नो बटकलाई यसरी कुर्कुच्चातिर लानुहोस् र ढाडलाई यो पोजिसनमा यसरी चाहिँ 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ चाइल्ड पोज हो, एकदम राम्रो हुन्छ लर्डोसिसको लागि। यो चाहिँ 15 देखि 20 चोटि गर्नु पर्यो। तेस्रोमा उत्तानो पर्नुहोस्, यसलाई चाहिँ हामीले नी टु चेस्ट व्यायाम भन्छौँ। दुइटै घुँडा जोड्नुहोस् र दुइटै हातले तान्नुहोस् मजाले, टाउको तल राख्नुहोस्। यो पनि 10 सेकेन्ड होल्ड गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 छोड्नुहोस्। यो चाहिँ नी टु चेस्ट। अर्को पेल्भिक टिलमा दुइटै घुँडा खुम्च्याउनुहोस्, हात यसरी राख्नुहोस् है, यसरी राख्नुहोस् र यो बटकको मांसपेशीलाई कडा गर्नुहोस्, यसलाई कडा गर्नुहोस् र पेटलाई दह्रो गर्नुहोस् है, यसलाई कडा गर्नुहोस्, यसलाई दह्रो गर्नुहोस् है। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। अब कोब्रातिर जानुहोस्, घोप्टो पर्नुहोस्, यसलाई चाहिँ हामी कोब्रा भन्छौँ। यो चाहिँ ब्याक एक्सटेन्सन, हातले टेकेर छाती उचाल्नुहोस्, पुरै छाती यत्तिको है, यत्तिको, धेरै एक्सटेन्सन नगर्नु होला, पेन फ्रीसम्म गर्नुहोस्। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10 र उत्तानो पर्नुहोस्। अब हामी ह्यामस्ट्रिङ स्ट्रेच चाहिँ एउटा गर्छौँ, ल गर्नुहोस् त तपाईँले, यो खुट्टा सिधा गर्नुहोस् है, यसरी तान्नुहोस्। यो चाहिँ ह्यामस्ट्रिङ मांसपेशीको स्ट्रेचिङ हो। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ बस्नुहोस् त। अब अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको यो लस अफ लर्डोसिस र मांसपेशी कडा भएकोलाई खुट्टा राख्नुहोस्, यो व्यायाम हो। अब हामीले के गर्नु पर्यो, बस्दाखेरि पोस्चर सिधा भएर, सोल्डर नेक टाउको सिधा भएर यसरी चाहिँ आफ्नो दैनिक काम गर्नु पर्यो, पोस्चर चाहिँ मिलाउनु पर्यो, बुझ्नुभयो? हस्।